म धर्म विरोधी त होइन, तर एउटा कुरा चित्त बुझिरहेको छैन। हामी सबै नेपालीको महान चाड दशैंलाई केही व्यक्तिहरूले बहिष्कार गरेर निधारमा टीका र जमराको ठाउँमा कालो टीका लगाएर अबबाट नेपालमा दशैं मानिँदैन, नेपालबाट दशैंलाई बहिष्कार गर्नुपर्छ भन्दै नारा जुलुस लगाइरहेका छन्। सबैभन्दा पहिला यो भनाइ सुनौ, त्यसपछि बाँकी कुरा गरौँला।
नेपालीहरूको चाड यो होइन, यो महान चाड पनि होइन, बडा दशैं पनि होइन, यो कुनै चिज होइन। यो यहाँका 80% हिन्दू मूलवासी मङ्गोललाई लुटेर भुटेर मारेर होइन चाहिँ हाम्रो देश खोसेर उनीहरूले नक्कली इतिहासमा हाम्रो मान्छेलाई जबरजस्ती लादेको स्थिति मात्रै हो। तर अब यो सधैँभरि नक्कली कुरा सधैँभरि स्थायित्व हुँदैन। त्यसले गर्दा यो चाहिँ अब अन्तिम समय हो, अब कसैले पनि मान्दैन।
हामी मङ्गोल हिन्दू होइनौँ, हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, हिन्दू चाड मान्दैनौँ। वर्णभेदी नीति अन्त्य गर, वर्णभेदी नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, संविधानमा मूलवासी मङ्गोल लेख, संविधानमा मूलवासी मङ्गोल लेख, मानव अधिकार लागू गर, मानव अधिकार लागू गर, राष्ट्रिय पशु गाई होइन कस्तुरी मृग राख, राष्ट्रिय पशु गाई होइन कस्तुरी मृग राख, चन्द्र सूर्य अङ्कित अराष्ट्रिय झन्डा बदली गर, चन्द्र सूर्य अङ्कित अराष्ट्रिय झन्डा बदली गर, अहिन्दू मङ्गोलमाथि हिन्दू चाड लाद्न बन्द गर, अहिन्दू मूलवासी मङ्गोलमाथि हिन्दू चाड लाद्न बन्द गर, कथित दशैंमा दिइने बिदा कटौती गर, कथित दशैंमा दिइने बिदा कटौती गर।
यो भनाइ सुनिसक्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ यी कलियुगका महान युवाहरूलाई कमेन्ट गर्नुहोला। तर म के भन्न चाहन्छु भने कलियुगका महान युवाहरूलाई यदि कसैको धर्मलाई इज्जत गर्न, रेस्पेक्ट गर्न, सम्मान गर्न आउँदैन भने त्यसको धर्मको बारेमा गएर बेइज्जत गर्ने, औँला ठडाउने अधिकार तपाईलाई पनि छैन। त्यसैले हो, म मान्छु नेपालमा सबैले एउटै धर्म मान्नुपर्छ भन्ने पनि छैन र सबैले एउटै धर्म मानेर आइरहेका छन् भन्ने पनि छैन। हजारौंले हजारौं धर्महरू मानिरहेका छन्। त्यसैले तपाईको ठाउँमा तपाईको धर्म ठिक छ, हाम्रो ठाउँमा हाम्रो धर्म ठिक छ। किनभने हामी सबै नेपालीको महान चाड दशैं हो। हामी मनाउँछौँ, हरेक वर्ष मनाउँछौँ, धेरै वर्ष पहिलाबाट मनाउँदै आएका छौँ। कोही कसैले दुई चार जनाले सडकमा हलमा उफ्रिँदैमा नेपालमा दशैंलाई बहिष्कार गर्नुपर्छ भन्दैमा हामी दशैं तिहार मनाउन छोड्नेवाला छैनौँ। यो कुरा सबैले बुझिँदा एकदमै राम्रो हुनेछ। त्यसैले हाम्रो दशैं हाम्रो तिहार हामी मनाउँछौँ, धेरै वर्ष अगाडिबाट मनाउँदै आएका छौँ, हरेक वर्ष मनाउनेछौँ। दुई चार जनाले औँला ठडाउँदैमा हामी दशैं तिहार मनाउन छोड्नेवाला छैनौँ। यो कुरा सबैले क्लियर तरिकाले बुझिदिए हुन्छ।